सो हे एभ्री वान, म भर्खरै अफिस आइपुगेँ अनि त्यो भाइलाई चाहिँ समात्यो है। अनि हामी सुरुमा यता के भन्छ सोर्कुटीमा गयौँ। सोर्कुटीमा गएर पनि केसहरू हेऱ्यौँ, यताति हेऱ्यौँ, पहिला नै भइसकेको रहेछ यो कुरा चाहिँ। अनि त्यसपछि हामी कालीमाटी गयौँ। अनि कालीमाटी गइसकेपछि चाहिँ त्यो भाइहरूलाई नै बोलायो। अनि त्यसपछि उसलाई समात्न चाहिँ सफल भयौँ है। अब चेत्यो भने ठिकै छ, त्यो भाइले पनि बुझ्नुपर्छ होइन। यति कुरा चाहिँ हो कि हामीले भन्नु नो भनेको कुरालाई चाहिँ केटी मान्छेले चाहिँ नो भनेर लिनु सक्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। I think this is a very good message to everyone as well होइन। अनि प्लस हाम्रो लिगल सिस्टम यो हेरासमेन्टको कुरामा खासै त्यस्तो लहरू स्ट्रङै छैन क्या। सो यो चाहिँ एकदमै हामीले आज देख्दाखेरि नि केही पनि नहोला जस्तो टाइपको थियो क्या। सो यो कुरा चाहिँ अलिक बुझ्नुपर्छ जस्तो लाग्छ हामीलाई। यो ल अमेन्ड गर्ने हो कि यस्तो हरासमेन्टको केसेसहरूमा कस्तो हुन्छ के हुन्छ। I don't think we have a strong law है। अनि पछिपल्ट पनि अब जो जसले यसको बारेमा एडभोकेट गर्नुहुन्छ होइन, I think I don't know why हाम्रो वुमेन एडभोकेसी, वुमेन एम्पावरमेन्टको बारेमा जतिजना संस्थाहरू तपाईँहरू लाग्नु भइरहेको छ, I would humbly like to request you के, स्पेसली तपाईँहरू यही फिल्डमा काम गर्छु भनेर गरिरहेको मान्छेहरू चाहिँ I think you guys need to voice out for yourself है। मेरो विचारमा चाहिँ अब हामी चाहिँ अब जहाँ दुःख पऱ्यो त्यहीँ कुद्ने मान्छे पऱ्यौँ होइन, त्यही भएर हामी कुदेको मात्रै हो होइन। तर भन्नै पर्दाखेरि चाहिँ खासमा यसको एडभोकेसी गर्नुपर्ने जसले संस्थै खोलेर बसेछ, म यो वुमेन एम्पावरमेन्टको बारेमा, वुमेन जस्टिसको बारेमा होइन, वुमेन राइट्सको बारेमा एडभोकेसी गर्नलाई संस्था खोलेर बसेको मान्छेहरू चाहिँ I would humbly like to request you guys, you guys are not safe है, साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ होइन। अनि यो ल अझै दह्रो हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब त्यो भाइ अब चेत्यो भने ठिकै छ होइन, अब बुझ्यो भने ठिकै छ होइन, टाइममा बुझ्यो भने ठिकै छ, अब नबुझ्यो भने जबसम्म बुझ्दैन तबसम्म त राख्नुपर्छ। अब के भन्छ त्यो बहिनीलाई पनि अब उसलाई अब डरै भयो भने त अब we also cannot do anything होइन। अब ऊ भित्रै बस्नुपर्छ भनेर अब उसलाई भित्र बस्दाखेरि ऊ सेफ फिल गर्छ भने त there is no choice. तर at the same time what I would like to focus on, यहाँ चाहिँ मेन पोइन्ट भन्दाखेरि आज हामीले बुझेको लेसन चाहिँ यो सबै कुरामा दौडिँदाखेरि चाहिँ के भन्दाखेरि यो वुमेन राइट्स, वुमेन एम्पावरमेन्ट, वुमेनको बारेमा एडभोकेसी गर्नेहरू प्लिज संस्थाहरू, I don't know where are you guys होइन, but you guys really need to step up। अब यो कुराहरूमा चाहिँ ल कडा छैन, कुनै दिन तपाईँलाई पनि जिस्काइदिएला, ए हो सामान्य मेलमिलाप हुन्छ होइन, अनि जाने छुट्टिने मात्र हुन्छ है। So there has to be a strong law I guess, and for that you guys need to advocate। जो त्यो कहिले कहिले मात्र आएर उफ्रेर चाहिँ केही पनि हुनेवाला छैन है। मेरो चाहिँ सजेसन त्यही नै हो। म एज अ हामीलाई सबैजनाले एउटा एक्सपेक्टेसन, हाई एक्सपेक्टेसन गर्नुहुन्छ एभ्री टाइम समाजमा केही भयो भने हामीहरू मन लगाएर काम गर्छौँ, मेबी त्यही कारणले होला होइन, हामीलाई सबैजना ट्याग गर्छ होइन, सुदनले चाहिँ गर्नु सक्छ भनेर ट्याग गरिदिरहेको हुन्छ, हामी नेपालीले गर्नु सक्छ भने ट्याग गरिरहेको हुन्छ। यो I know you guys have high expectations from us होइन, तर हरेक कुराको लागि हामी मात्र कुद्दाखेरि चाहिँ we cannot fight everything क्या। This is a battle भनौँ न, जहाँ चाहिँ हामी सबैजना मिलेर लड्नुपर्छ क्या। एन्ड जसले चाहिँ म यो जिम्मेवारी चाहिँ म यो ब्याटल चाहिँ मैले लिन्छु भनेको मान्छेहरू चुप लाएर बस्दाखेरि चाहिँ I don't know, I don't feel good about it है। सो प्लिज आउट खै को को छ है, प्लिज ट्याग गरिदिनु त उहाँहरूलाई, यो भिडियो उहाँहरूसम्म पुगोस्, यो बरु उहाँहरूलाई बरु सपोर्ट गर्नुपर्ने हामी सपोर्ट गरिदिन्छौँ यो एडभोकेसी गर्न बारेमा, ल बनाउनुमा बरु के के आन्दोलनै गर्नुपर्ने please let's do it है। तर एउटा सेफ इन्भाइरोमेन्ट चाहिँ हाम्रो दिदीबहिनी साथीहरूको लागि चाहिँ I think it has to be there, and for that we need a strong law। The law is not there साँच्चीकै भन्नु पर्दाखेरि। धेरैमा गऱ्यो भने अब 10-15 दिन थुन्छ अनि भोलिपल्ट निस्किन्छ, अनि निस्केपछि फेरि गऱ्यो भने what next भन्ने चाहिँ मैले चाहिँ सेफ देखाएको छुइनँ है। अब म अब भएको त म त होइन अब फुट्ने गरी हानिदिन्थेँ होइन, अब त्यसरी नै मिल्दैन, दुई चार दिन बस्ने पनि ठुलो कुरा होइन, त्यो घाउचोटको लागि खर्चहरू बेहोर्ने त हो होइन। अब सबैजनालाई कुट्दै कुट्दै हिँड्नु नि मिल्दैन हामी पनि होइन। अब दाईहरू भयो अरूहरू होइन, उनीहरूको बहिनी सहिनी होला होइन, अब त्यो केटाले जिस्कायो भने पिट्ने होला, अब दुई चार दिन बस्ने हो, तर फेरि पछिपल्ट अरू केटी नजिस्काला भने के छ र होइन। सो यो कुराहरू हो। So thank you so much guys है, हामीलाई बिलिभ गरिदिनु भएको होला। तर I would suggest you कि यस्तो कुराहरूमा जो जसले जिम्मेवारी लिन्छु भनेर गरिरहेको छ नि उनीहरूलाई चाहिँ अझै अकाउन्टेबल गराउँदाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ है। यो चाहिँ किनभने यो जहिले नि यसै गरी गरिराख्नु मिल्दैन कि। We have to have a permanent law for this and you guys are not safe, I'll tell you. हामी यस्तो सबैजना भनौँ न, कतिजनाको क्रिमिनल माइन्ड हुन्छ क्या होइन। अब त्यो क्रिमिनल माइन्ड हुन्छ, कतिजनाको के माइन्ड होला, अब त्यस्तो माइन्ड भएको मान्छेहरूले चाहिँ धेरै नै अब एस्केपै पाउने हुँदो रहेछ कि यस्तो कुराहरूमा चाहिँ। अब ठिकै छ होइन, जे हुने राम्रै भयो अहिलेको लागि। अब त्यो भाइले चेत्छ भने ठिकै छ होइन, अब चेतेन भने अब अझै बस्छ ऊ होइन, जबसम्म चेत्दैन तबसम्म हामीले पनि हेरिरहेको छौँ। हामी त सोचि नै रहेको थियौँ होइन, अब यो बहिनीलाई कसरी प्रोटेक्ट गर्ने भनेर हामीले त्योसम्म सोचिरहेको थियौँ। अनि बिचरा she was very भनौँ strong enough to tell her point of view and her story to the world and so many sensitive people भनौँ न, त्यत्रोजना मान्छेहरूले होइन, सबैजनाले सपोर्ट गर्यो होइन। यतिजना मिलेर नै ल बनाइदियो भए सजिलो हुन्थ्यो नि त, पर्मानेन्ट हुन्थ्यो नि त, सबैजना ढुक्क हुन्थ्यो नि त। सो त्यही कुरा गाइज होइन। अब फेरि ब्याक टु our, फेरि यहाँ छ नि त हाम्रो फेरि अर्को नाटक चलिरहेको छ नि त यहाँ राइड सेयरिङको होइन। यो नगरीसम्म त अब निदाउने कुरा त आउँदैन होइन। अनि त्यसमा लागिरहेको छौँ हामी, will update you यसको बारेमा के के हुन्छ। अहिले याङ्गोको पनि देख्यौँ हामीले होइन, याङ्गोको पनि अब भोलि कुरा गर्छौँ हामी होइन। एउटा कुरा म एकदम मलाई क्लियर गर्नु मन लाग्यो सबैजना चाहिँ, यो हाम्रो जब होइन क्या है। If you think मेरो पर्मानेन्ट जबै यो हामी नेपाल मात्र गर्ने भन्यो भने चाहिँ you guys are wrong है। I have my other work भनौँ न, मेरो कामहरू छ, मेरो अरू कुराहरू छ, बिजनेसहरू छ, जसलाई मैले हेर्नुपर्छ क्या। यो चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो भनेर सोचौँ क्या यो होइन। यो दाइको चाहिँ कामै यही हो, यसको चाहिँ कामै हेल्पै गर्ने हो, अनि यो भाइको चाहिँ यस्तै हो काम भनेर त्यस्तो चाहिँ that's wrong. We are doing this because we want to, because it's our responsibility जस्तो लाग्छ मलाई। That's why we are doing this होइन। It's not that दिन रात हामी यही नै काम गरेर बस्ने होइन क्या। अनि त्यो चाहिँ माइन्डसेटबाट प्लिज हटाइदिनु है, जो जोसँग यो दिमागमा छ भने होइन, यो काम त सुदनको हो, यो काम त हामी नेपालको हो भनेर जस्तो लाग्छ भने, हामी नेपालमा सबैजना भलिन्टियर्सहरू हो, उनीहरूले आफ्नो सो इच्छा आएको हो। We all came, we all are like you guys होइन। यतिकै हो कि हामी लागेको लागेको गर्छौँ अनि we don't sleep until and unless त्यो कुरा सक्सेस नभएसम्म चाहिँ कि त्यति मात्र डिफ्रेन्स हो है। हामीसँग त्यो खतरा पावर सावर भन्ने त्यस्तो केही पनि होइन। हामी नेपालको ल सल्युसन खोज्छौँ क्या, हामीले चाहिँ कसरी चाहिँ यसलाई सल्भ गर्न सकिन्छ भनेर हेर्ने मात्र। So we guys are like you guys होइन। We don't, मेरो त पैसा खर्च भएको भएको मात्र हो होइन, म चाहिँ साँच्चै घाटै छ क्या जिन्दगीमा चाहिँ। तर अब कसैले गर्दैन त यार, गर्नु त पऱ्यो नि त यार भन्ने टाइपको हो क्या मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर मात्र मैले गरेको हो। तर सुदन गुरुङको यही नै काम हो भनेर सोच्नु चाहिँ गलत हो है त्यो चाहिँ है। सो सकेसम्म आफूले आफ्नो पार्ट पनि गर्ने, ट्याग मात्र होइन, what can I do to make a difference, मैले के गर्नु सक्छु यसमा भनेर सोच्नुपर्छ होइन। सबै कुरा चाहिँ हामी नेपाललाई मात्र भयो भने चाहिँ हुँदैन। हामीलाई मात्र सानो टिमलाई मात्र टाइम लाग्छ, तर together if we all youths unite then something will change है, फ्युचरमा समथिङ will change. तर हामी नेपालले मात्र चेन्ज गर्नु सक्छ चाहिँ that's not true होइन। यसमा युनिटी चाहिन्छ, यसमा सबैजना मिल्नुपर्छ, सबैजना मिलेर गऱ्यौँ भने मात्र हुन्छ। किनभने धेरै कुरा छ क्या समाजमा लड्नको लागि हामीलाई क्या, बुझ्यो नि होइन। त्यही हो guys, thank you so much, यति नै हो, शुभरात्रि।